अब तिमीले खुवाउ न।
ल समात त।
हो।
हेलो गाइस पो त।
त्यो अँध्यारो आयो नि।
उयो झ्यालले टल्केर भिडियो। झ्यालले गर्दा टल्केछ।
फर्केर आइस अर्को ठाउँमा जा भन्नु न।
अर्को ठाउँमा जा, पलेटिङ आएर बसेर
यो चाहिँ एउटैको साउन्ड रहेछ नि।
अँ।
त्यो हात चलो।
म चाहिँ कान्छी साली गाइस।
यो रोगले चाहिँ सबै छोडेर जाओस्, तर तेरो केस बिग्रे जस्तो
अन्त हावाले उडाएर बिग्रेको।
बल्ल बल्ल मेरो पाला आयो, आमालाई टिका लगाइदिन आउँछु। ढाँटेर पो लगाएको त।
ढाँटेर त झट्टेर मात्रै लिएर गयो नि हौ।
अब हाम्रो चाहिँ खानपिन चाहिँ सुरु भयो। अब सानो नानीहरूलाई पहिला दिने, अनि त्यसपछि हामी खाने। हामी चाहिँ सबैजना आफ्नो आफ्नो चम्ची छैन होला, हात धोएर खानु।
पहिले भात खाऊ है नानी, पहिले भात खाऊ है। सन्चो हुँदैन।
यति पनि हालिदिनु।
होइन, हाल्यौँ नि।
हेलो हेलो साथीहरू, सबैमा नमस्कार। आज पनि हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ के को भिडियो रहेछ भने आज आमाको मुख हेर्ने दिन तथा माता तीर्थ औँसी। सबैजनालाई ह्याप्पी माता तीर्थ औँसी भन्दै हामी पनि मम्मीको मुख हेर्दैछौँ। अनि भरेतिर मेरो श्रीमती अनि हजुरआमाको पनि मुख हेर्न जानेछिन्। आजको भिडियो हाम्रो यही रहेको छ। हाम्रो भिडियो हेरेर साथ दिनु होला है त। सबैजनालाई फेरि पनि ह्याप्पी माता तीर्थ औँसी है त साथीहरू। अब चाहिँ साथीहरू हाम्रो आमाको मुख हेर्ने कार्यक्रम चाहिँ सुरु भयो। अब हामी आमाको मुख हेर्दैछौँ, कस्तो हुन्छ हेर्दै गर्नु होला है साथीहरू।
म पानी पनि यसो गर्छु ल।
यसरी नै हो कि कसरी हो, हामी फर्स्ट हामी त पहिलोचोटि सानो मान्छेहरू जानी नजानीमा पनि गरेछौँ।
दुईचोटि, तिनचोटि, छचोटि, सातचोटि। यो घुम्नु पर्ने, घुम्नु अप्ठ्यारो भयो कि भरि।
अब यस्तै यस्तै एउटा हातले घुमाउन
टिका लाउनु बिना बिना हातबाट पनि लाउनु लगाऊ।
कहाँ अप्ठ्यारो हुन्छ नि त मेरो,
हुँदैन, टिका रिताले समाएर।
अप्ठ्यारो हुन्छ हौ।
सधैँभरि यसरी नै मम्मीको मुख हेर्न पाऊँ अर्को वर्ष पनि।
अब यता यसलाई मिल्ना गर्न।
बिहेको लागि
मेरो हातले हुँदैन क्या,
तेरो हातले जबरजस्ती समातेर
भरे कतातिर घोचिन्छ अनि
म समाइदिन्छु।
घोतिँदैन,
ल त उनीहरूले हो त्यसले हो
त्यो हातले त होइन हौ, अर्को
देखिन्छ बिनाले टिका।
हातै पम्पिँदैन।
आफै निहुरिनुपर्छ अब।
ल
ल
फुल लगाइदिए,
सिधै भयो।
अब
फुल लगाइदिए।
हातमा दिन्छु, तपाईँ आफै लाउनु। ल
ल
अब खुट्टा धुउँ।
ल अब रितालाई यता
बहिनी हेर्दैछ,
स्याउ ठोकौँ
केक काट्नु पर्यो होला नि त, केक काट्नु पर्यो।
अनि के काट्नु?
तिमीले काटेर पाउन।
तिमी काट, तपाईँ काट्ने हो नि, हामी खुवाउने हो नि त है।
म काट्नु।
ताली पर्दा बहिनी। अब तिमीले खुवाउ न।
ल समात त।
हो
ल
अब हाम्रो पालि टिका लाउने।
स्याउ
गिफ्ट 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 पनि।
अब म टिका लगाइदिन्छु एकछिन, यसलाई लगाइदिन्छु नि पहिला।
मलाई लगाइदिनु।
तिमीभन्दा यो ठुलो हो नि त अलिक।
माइक अलिकति ल्याऊ। यहाँनिर छैन त।
मेरो छोरालाई रोग व्याध कहिले नलागोस्, चिताएको काम पुरा होस्, आँटेको काम पुरा होस्, जहिले हाई हाइटी भएर जाओस्। मेरो छोरालाई आज औँसीको दिन मैले आशीर्वाद दिएको छु, सबै आशीर्वाद लागोस्। फुल पनि गएन रहेछ। निरोगी हुनु, कहिले दुःख कष्ट नआओस्।
काट्यो अघि, केक काटिरहेको अघि त केक काटिरहेको
ल मेरो बुहारीलाई सधैँभरि मेरो चाकर गर्न पाओस्, मैले जहिले तहिले बुहारी भनेर बोलाउन पाऊँ, दुःख कष्ट कहिले नआओस्, जहिले हाई हाई सुख भएर जानु, राम्रो होस्, सुख शान्ति होस्।
म
खोइ त फुल फुल। ल बाबालाई टिका लगा। मेरो नानीले धेरै पढोस्, धेरै विद्या आओस्, अब ठुली भएपछि माको अनुहार हेर्न आउँछु होइन। ल आइज विवश। मेरो विवशले धेरै ज्ञान, धेरै बुद्धि दिनु, धेरै पढ्नु, ठुलो मान्छे हुनु, पापा र मम्मीलाई हाई सुखले पाल्नु, माले दिएको आशिष लागोस्, पढेर विद्वान ठुलो मान्छे हुनु, रोग व्याध कहिले नलागोस् है।
लु माला केक खुवाइदिनु थोरै,
लु के खुवाइदेऊ बहिनीले पनि भाइले पनि।
सानो पिस। म टिका खुवाउँछु ल। कस्तो देब्रे हात हौ, उसले पनि देब्रे हातै छ नि त।
लु मम्मीलाई टिका लगाइदेऊ, मम्मीलाई टिका लगाइदेऊ,
सानो छ नि त मम्मी पहिला भयो,
लु मम्मीलाई टिका लगाइदेऊ,
कता कता लगाइदिएको टिका।
मामुलाई लगाइदेऊ। अब केक पनि खुवाइदियो अलिकति। अब ठुलो भएपछि कमाएर मम्मीको मुख हेर्छु राम्ररी भन्,
यता मुखमा
मुखमा खोइ भनेको।
के
ठुलो भएपछि अनि मम्मीलाई राम्रो तरिकाले मुख हेर्छु भने बहिनी आइज। अब बहिनी मामुलाई टिका लगाइदेऊ न।
दिवसहरूको यता फर्केर सिधा भएर
लु अब केक काटेर खुवाइदेऊ, केक खुवाइदेऊ, कहिले हामीले खान पाउला भनेर हेरिरहेको छ बिचराहरू।
केक खाइदिनु।
लु मम्मीलाई खुवाइदेऊ, मम्मीलाई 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 खुवाइदेऊ।
मम्मी खै गुड।
हो स्याबास।
अनि हामीलाई चाहिँ आउँदैन।
अब ठुली गत्ताले ढोकिदे मम्मीको खुट्टामा, आशीर्वाद देऊ राम्रोसँगले टिका लाएर। मम्मीलाई ढोक्दे खुट्टामा पहिला,
मैले टिका लगाइदिनु।
खै त
तिमीले यसलाई खुट्टा ढोक्नु देऊ न पहिला,
अब खुट्टा पुग्छ त,
मैले खुट्टा ढोकेँ,
उचाल न माथि।
यस्तो खुट्टा
चढेन माथि चढेन।
लु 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 हो।
तन्किँदैन।
अब अर्कोले
भाग्य माने हुन्छ। आँखा धेरै नझिम्काउनु,
लु अब तिमीले चाहिँ सेवारो गर, सेवारो खुट्टामा ढोक्नु हुँदैन तिमीले। ल भुइँ सोरेर, भुइँ सोरेर लु सेवारो गर मामुलाई।
दुई हातले यसरी।
लु उठेर
ओ गुड।
गुड।
लु अब यिनीहरूलाई टिका लगाइदेऊ, आशीर्वाद देऊ। अनि
अनि केक चाहिँ दिइदिनु।
तपाईँले टिका लगाएर दिइहाल्नु ल आशीर्वाद।
अब यिनीहरूलाई तिमीले हो नि त, अनि तिमीले तिम्रो छोराछोरी होइन।
तिमीले पनि हो नि त अब।
आयो लामो गरोस्।
ल आशीर्वाद विवशले दिन्छ। ल विवशलाई ल धेरै पढ्नु, ज्ञानी हुनु, चकचक धेरै नगर्नु है। मामु अलिक धेरै खानु, मामु खान छोडिसक्यो विवशले।
अनि त्यो दोकानको त्यो ड्रग फुड भन्ने ड्रग
अब केक चाहिँ केमा दिनु?
केक एकछिनमा खाने केक चाहिँ
फुड नखानु धेर, त्यो अर्काले देखाएको नखानु।
लु बहिनीलाई केक अहिले चाहिँ यति यति एडभान्समा खाँदै गर,
आयो होस्,
लामो होस्, कोहीसँग झगडा नगर्नु।
कोहीसँग झगडा नगर्नु।
आफै दिन्छ आशीर्वाद। ल ल एकछिन यो खाँदै गर, अहिले एकछिनमा मम्मीले प्लेटमा दिन्छ।
लु अब हामी पनि साथीहरू, अब चाहिँ हाम्रो सिटी पनि आएन। अनि हामी चाहिँ सुजनसँग जान आँटेको, स्कुटीमा पुर्याइ माग्न आँटेको मम्मी र म। अब हामी चाहिँ जाने। लु हिँड्नु बहिनी। बिहासाले के गरेको त फोहोरै फोहोर गरेर? लु हिँड्नु हिँड्नु जाउँ। आमा घर चिन्दैनौ? ल साथीहरू, हामी चाहिँ आइसक्यौँ आमा घर। ल
कान्छीको त ज्वाइँ पनि होला कि क्या?
दर्शन दर्शन। हेलो गाइस, पो त
त्यो अँध्यारो आयो नि।
उयो झ्यालले टल्केर भिडियो
को दिया?
बलेको छ,
पानी हालेको छ नि त्यो यो वालामा। ए हालेको
सुकेछ कि के पानी अलिकति। फ्यानको छेउमा बनाइरहेछ भिडियो।
त्यो चुरा अहिले लगाइदिनु, लगाइदे त, लगाइदे त।
त्यो चुरा चाहिँ लगाइदिइहाल्न पहिले।
हामी सबैले खुवाउन पुग्छ,
पुग्छ, एक एक चम्चा।
ए पुगिहाल्छ नि, एक चम्ची खुवाउनु
होइन, हाम्रो रिता दिदीको कपाल चाहिँ के भयो हौ?
ल गाइस, अब यहाँ भइयो। बेलुका आशीर्वाद।
झ्यालले गर्दा टल्केछ।
अर्को ठाउँ नजा, पलेटीमा आएर बसेर बुहारी आएर ज्वाइँ आएर आएर।
यो जोडी पो सुहाउँदो रहेछ नि। यो जोडी पो सुहाउँदो रहेछ।
मेरो बेलुका आशीर्वाद चाहिँ फर्केर आउँछ।
जोडी सुहायो।
आमालाई सधैँभरि सम्झेर आउने।
म चाहिँ कान्छी साली गाइस।
यो भयो।
भयो आमा। म त कुन चाहिँ पाहुना आउनुभएको रहेछ भनेको त हाम्रो रिता दिदी पो हुनुहुँदो रहेछ।
यो रोगले चाहिँ सबै छोडेर जाओस्, तर तेरो केस बिग्रे जस्तो लाग्छ।
अन्त हावाले उडाएर बिग्रेको।
यो रोग
ढाँटेर लगेर दबाई गरेर ल्याएर यतिको बनाइरहेछ, ढाँटेर पो लगेको त।
ढाँटेर त झट्टेर म के लिएर गएँ हौ। म त
हामीलाई सुत्ता ढाँट्नु।
कहिले काहीँ हुन्छ।
कति मजाले ज्यान लागेछ नि। रिपिट गर त, के भन्यौ? यसले दोहोऱ्याइन मैले।
अब हाम्रो चाहिँ खानपिन सुरु भयो। अब सानो नानीहरूलाई बजाइदिने, अनि त्यसपछि हामी खाने। हामी सबैजना आफ्नो आफ्नो पसिना अचार हाल्ने, कोही हाल्ने, चम्ची छैन होला, हात धोएर खानु।
पहिले भात खाऊ है नानी, पहिले भात खाऊ है, सन्चो हुँदैन।
यति हाल्यौँ नि।
होइन।
म दाजुलाई छलीहरूले क्या खालि लसुन पुड्के भन्थ्यो कि, अहिले हेर्दा कत्रो छ, उयोलाई पनि त्यस्तै लसुन पुड्के जस्तै देख्थेँ यसपालि।
खाँदै हुनुहुन्छ। यहाँनिर चाहिँ सबैजना गर्मी भएर।
बुहारीहरू।
यहाँ चाहिँ भाँडा माझ्दै हुनुहुन्छ भाउजू, निनी अनि दिजु। मैले चाहिँ अघि हेल्प गरिसकेको अनि अहिले चाहिँ भिडियो गरिदिएको। यो खानाहरू चाहिँ मैले बनाएको थिएँ। यता चाहिँ खाँदै हुनुहुन्छ, रमाइलो गरिराख्नु डे। यहाँनिर चाहिँ दुईजना भाँडा माझिराख्नु भएको छ। यता हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्।
मिलेर नि खान्छु, मिलेर नि खान्छु, मिलेर भाँडा।
हस् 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 हस्। यतिको काम त अनि गर्नु परेन त। अनि के भन्न चाहनुहुन्छ त आज मदर्स डेमा भाउजू? आज मामुलाई सम्झिनु भएको छैन?
रमाइलो भयो, धेरै रमाइलो भयो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। हाम्रो मदर्स डे कस्तो भएको छ यति नै भन्दैछु। र सबैजनालाई बाई बाई, मदर्स डेको सबैजनालाई शुभकामना होइन।
ओके बाई ल।